स्कुलको अब पढ्दाखेरि स्कुलमा पढ्ने, अब स्कुलमा पनि यस्तै के अरे हुन्छ नि सांस्कृतिक प्रोग्रामहरूमा यस्तैमा चाहिँ इन्ट्रेस्ट गर्ने। अनि काजी भनेको यस्तो हुन्छ, धेरै जस्तो बोलिरहेको हुन्छु, आफ्नो भाषाहरू पनि म बोल्छु, एकदमै माया गर्छु।
काजी थपियो त त्यहाँ पछाडि?
आफ्नो भाषालाई बचाउनुपर्छ, आफ्नो ठाउँलाई बचाउनुपर्छ, आफ्नो संस्कृतिलाई बचाउनुपर्छ। हाम्रो न स्टडी छ न कुनै जब छ, गर्ने भनेको यही नै हो। 100% यसमै लागिरहेको छु। धर्मप्रतिको चासो हेरेर म धर्म भएको ठाउँमै नै आएको छु। हेर्नुहोस्, शिवपुरी धाममा आएको छु, यहाँ इन्टरभ्यू लागिरहेको छु। मलाई एकदम बेस्ट ठाउँ मिल्यो। सुपकला संसारको जुन च्यानल छ यसलाई चाहिँ तपाईँहरूले सबैले माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
नमस्ते, सुपकला प्रतिष्ठानको युट्युब च्यानल सुपकला संसारमा यहाँहरूलाई स्वागत छ। आजको यस कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ कलाकार मोडेल अविनाश थापा काजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अविनाशजी तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर नमस्ते, thank you so much, धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो सुपकला संसार हेर्नु भएको दर्शकहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु र सबैले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले यो क्षेत्रमा कहिलेदेखि आउनुभयो र कसको प्रेरणा पाएर यो क्षेत्रमा लाग्नुभयो?
एक्ज्याक्टली भन्नुपर्दा म यो क्षेत्रमा लागेको चाहिँ 4 वर्ष जति भयो, लगभग 4-5 वर्ष भइसक्यो यो क्षेत्रमा लागेको। मैले चाहिँ प्रेरणा भनेको मैले एउटा ठुलो प्रोजेक्टमा एउटा हुन्छ नि फ्यामिली पनि ले पनि सपोर्ट गर्नुभएको छ, प्लस हाम्रो जुन ठुलो दाईहरू हुन्छ निखिल उप्रेती दाईसँग काम गरेँ मैले पिछाडा ब्याक अगेन मुभीमा, उहाँले पनि उहाँको सेटमा गएर मैले धेरै कुराहरू सिक्न पाएँ, उहाँहरूले पनि धेरै कुराहरू मलाई गर्नुभयो। अनि मोहनता श्रेष्ठ दाई हुनुहुन्थ्यो, उहाँले पनि भाइ ल गर्नुपर्छ, एकदमै राम्रो भएको छ, गर्न सकिन्छ भन्ने यसरी चाहिँ उहाँले चाहिँ इन्सपाइरेसन दिएर चाहिँ म चाहिँ यो क्षेत्रमा लागेको।
तपाईँले कस्ता कस्ता गीतहरूमा मोडलिङ गर्नुभयो?
मैले भनेको अहिले प्याटर्न, मेरो प्याटर्न भनेको अहिले आधुनिक सङ्घहरू मात्र गरिरहेको छु मैले। अब हाम्रो पश्चिमको देउडा लोक भाकाहरू गरेको छैन, त्यसको लागि अहिले गरिरहेको छु। अहिले चाहिँ मैले आधुनिक प्याटर्नतिर चाहिँ म अहिले फोकस भएको छु।
जन्म तपाईँको कुन ठाउँ हो?
मेरो जन्म चाहिँ बझाङ, हाम्रो रिमोट एरिया बझाङ जिल्लाको चाहिँ छान्ना, खप्तर छान्ना गाउँपालिकामा चाहिँ म जन्मेको, टिमरतोला भन्ने ठाउँमा।
काजी थर, काजी जोड्नु भएको छ होइन?
हजुर हजुर।
त्यसको के होला त, त्यो के कारणले त्यो काजी थपियो त त्यहाँ पछाडि?
काजी भनेको यस्तो हुन्छ, धेरै जस्तो मान्छेहरू फेसबुक अनलाइनहरूमा मलाई चाहिँ सोध्नुहुन्छ, तपाईँ चाहिँ कुन थापा पढ्नुहुन्छ भन्ने सोध्नुहुन्छ, क्वेसन गर्नुहुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ काजी भन्ने चाहिँ त्यसरी राखेको चाहिँ मैले चाहिँ एक्ज्याक्टली भन्नुपर्दा।
अनि तपाईँको बाल्यकाल जीवन कसरी बित्यो?
मेरो बाल्यकाल जीवन गाउँमा नै बितेको हो। गाउँमा जन्मेको, म एउटा पहाडमा जन्मेको छु। अनि पहाडमा जन्मेको अब त्यही हो, स्कुलको अब पढ्दाखेरि स्कुलमा पढ्ने, अब स्कुलमा पनि यस्तै के अरे हुन्छ नि सांस्कृतिक प्रोग्रामहरूमा यस्तैमा चाहिँ इन्ट्रेस्ट गर्ने, अनि नाचहरू डान्सहरू गर्ने, त्यसैबाट चाहिँ मेरो चाहिँ बाल्यकाल चाहिँ यसरी बितेको मेरो चाहिँ।
मोडलिङ क्लासहरू पनि लिनुभयो कि?
हजुर, मोडलिङ क्लास भन्दा पनि मैले चाहिँ एक्टिङ सिकेको हो।
हजुर।
खासमा चाहिँ काठमाडौँमा पनि सिकेँ। अनि त्यसपछि चाहिँ मैले आफ्नै डान्स क्लब खोलेँ महेन्द्रनगरमा चाहिँ। डान्स इन्स्टिट्युट खोलेपछि त्यसमा चाहिँ मैले एक्टिङ क्लासहरू स्टुडेन्टहरूलाई दिने गर्थेँ। प्रत्येक शनिबार चाहिँ म एक्टिङ क्लास दिन्थेँ। त्यसरी यहाँबाट चाहिँ मेरो इम्प्रुभ भएको।
ए, अनि जस्तै तपाईँले यो कलाकारिता क्षेत्रमा अभिनय गर्दाखेरि तपाईँलाई कुनै दिनको एउटा नबिर्सिने क्षण कुनै याद होला त?
हजुर नबिर्सिने क्षणहरू त धेरै छन्। क्षण भन्नुपर्दा धेरै स्पोर्टमा सेटमा जाँदाखेरि चाहिँ अभिनय गर्दाखेरि चाहिँ धेरै रमाइलो हुन्छ हामीले, किनकि एउटै ठाउँमा एउटै लोकेसनमा हामीले अभिनय गर्नु पर्दैन। कतै के अरे गाउँको सिनमा गोबरसँग माटोसँग काम गर्नुपर्छ हामीले। एकदमै क्षणहरू छ। मैले चाहिँ अस्ति भर्खरै सुट गरेको चाहिँ एउटा तिमी बिना भन्ने सङ्ग अब रिलिज हुन्छ, त्यसमा चाहिँ मैले भ्यासुको यतापट्टि के अरे खानडाँडाको माथिपट्टि एउटा मन्दिर छ, डाँडामा चाहिँ गरेका थियौँ। त्यतिखेर पनि एकदमै नबिर्सिने क्षण हो यो चाहिँ। हाम्रो टिमले नै एकदम मेहनत गरेर कति धेरै हिँडेर चाहिँ 1 घन्टा हिँडेर त्यो बाटोबाट माथि डाँडामा पुग्न चाहिँ कति टाइम लागेर हामीले त्यति दुःख गरेर त्यो भिडियो चाहिँ बनाएको। एकदम रमाइलो भयो बाटोमा चाहिँ हामीलाई।
जस्तै तपाईँहरू अब सुटिङमा जानुहुन्छ, भिडियो सुटिङमा जाँदाखेरि कहिलेकाहीँ त भोकै पनि बस्नुपर्ने अवस्था आएछ होला त्यस्तो?
म्याक्सिमम् हाम्रो सुटिङमा चाहिँ खाना चाहिँ धेरै कम, खाने टाइम नै हुँदैन हामीसँग।
हजुर।
के हो, चाउचाउ बिस्कुट खाएर पनि हामीले बाँच्नुपर्ने बाध्यता हुन्छ। किनकि सुटमा जाँदाखेरि हामीले यहाँदेखि हामीले एउटै ठाउँमा जानु पर्दैन, लोकेसन हाम्रो चेन्ज भएकै हुन्छ। यतादेखि पहाड जानुपर्छ, अब गीतले मागे अनुसारको हामीले दिनुपर्छ। त्यही भएर चाहिँ एकदम हामीले चाउचाउ र बिस्कुटमा पनि हामीले दिनहरू कटाएको छौँ यसरी।
सबभन्दा बढी चलेको म्युजिक भिडियो कुन?
हजुर, मैले चाहिँ स्टार्टिङमा चाहिँ म्युजिक भिडियो गरेको मैले कसो गरीसँग उपहार गुरुङ दाइले गर्नुभएको छ। उहाँ चाहिँ अहिले युएसमा अमेरिकामा हुनुहुन्छ।
हजुर
उहाँको गीतमा चाहिँ मैले स्टार्ट गरेको। मेरो चाहिँ अहिले चाहिँ पूर्णिमा लामाको सङ्ग स्वार्थी भन्ने एकदम स्याड सङ्ग फिमेल भर्जनमा चाहिँ केटीले गाएको होइन, मेल फिमेल भर्जनमा चाहिँ निस्केको त्यो पूर्णिमा लामा स्वार्थी भन्ने सङ्ग छ। एकदमै मलाई रुचाएको र एकदमै मेहनत गरेको र एकदमै राम्रो बनेको चाहिँ मेरो म्युजिक भिडियो बनेको स्वार्थी पूर्णिमा लामाको सङ्ग चाहिँ एकदमै मन परेको, दर्शकहरूले रुचाएको नै त्यो सङ्ग नै हो।
हजुर। तपाईँ विवाहित कि अविवाहित?
म चाहिँ अहिले अविवाहित भनौँ।
अब बिहा गरे पनि तपाईँले जीवनसाथी कस्तो खालको रोज्न चाहनु भएको छ?
मैले चाहिँ हेर्नुहोस्, बिहे भन्ने कुरा लाइफमा एकपटक गरिन्छ, बिहे जस्तो कुरा हो त्यो बार बार गरिने चिज पनि होइन।
हजुर हजुर
बिहे गरेपछि एउटा मान्छेमा चाहिँ जुन हुनुपर्ने एउटा चरित्र गुणहरू हुन्छ, त्यो गुणहरू चाहिँ होस्, जे होस् व्यवहार राम्रो होस्, उहाँले चाहिँ मान्छेसँग बोल्ने एउटा बोली राम्रो होस्, शिष्टता होस् भन्ने।
हजुर हजुर
अब काम त त्यत्तिकै नै हो, सबभन्दा मेन हेर्ने बोली चाहिँ राम्रो होस्, व्यवहार राम्रो होस्, यो यति भए मलाई चाहिँ पुग्छ।
हजुर। जस्तै हाम्रो एउटा सुदूरपश्चिमको कला संस्कृतिलाई कसरी अगाडि बढाउने अनि कला संस्कृतिलाई हाम्रो बोलीलाई आफ्नो एउटा तपाईँ आफ्नो गाउँले बोली पनि कतै बोल्नुहुन्छ कि यो हामीले बचाउनुपर्छ भनेर केही त्यसको बारेमा पनि केही सोच्नु भएको छ कि?
एकदम सोच्छु म, किनकि म भनेको मेरो गाउँ, मेरो ठाउँ, मेरो संस्कृति, मेरो उसलाई माया, धेरै माया गर्छु म।
हजुर
म यहाँ बसे तापनि म यताबाट काठमाडौँ भ्यालीतिर गए पनि मेरो भाषालाई म छोड्दैन, कहिले पनि बोलिरहेको हुन्छु। तपाईँ चाहिँ कहाँको हो? बझाङको, सुदूरपश्चिमको मान्छे हो भनेर भन्नुहुन्छ त्यहाँको मान्छेहरूले, किनकि हाम्रो लोकल भाषा बोल्दाखेरिमा तपाईँको टर्न नै हाम्रो अलग आउँछ नि त।
हजुर हजुर
म यसरी बोल्छु, काठमाडौँ जाँदाखेरि म ल काठमाडौँ आएको छु, हाम्रो गाउँले भाषा बोलिदिन्छु कि, अनि त्यहाँहरूले भन्नुहुन्छ तपाईँ चाहिँ पश्चिमको हो भन्छन् कि।
हजुर
पश्चिमको भाषा त टोन नै फरक हुन्छ नि त।
हजुर।
म बोलिरहेको हुन्छु आफ्नो भाषाहरू पनि म बोल्छु, एकदमै माया गर्छु। आफ्नो भाषालाई बचाउनुपर्छ, आफ्नो ठाउँलाई बचाउनुपर्छ, आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने एकदम मलाई चाहिँ माया लाग्छ।
जस्तै तपाईँ यो क्षेत्रमा आउनुभयो, तपाईँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कतिको सपोर्ट गर्नुभएको छ?
हजुर।
छोराले यही लाइनमा छिरिदिए हुन्थ्यो कि घरमा बसिदिए हुन्थ्यो कि अरू लाइन पक्रिदिए हुन्थ्यो कि भन्नु त्यस्तो सोच्नु भएको छ कि केही?
म्याक्सिमम् हेर्नुहोस्, कलाकारिता लाइनतिर चाहिँ यो मोडलिङ लाइनतिर चाहिँ म्याक्सिमम् फ्यामिलीबाट चाहिँ सपोर्ट धेरै कम भएको हुन्छ यो क्षेत्रमा। हेर्नुहोस्, धेरै जस्तो कलाकारहरूले पनि तपाईँले बुझिसक्नुभयो होला, सबैले धेरै कम मान्छेको चाहिँ सपोर्ट हुन्छ है।
हजुर हजुर हजुर।
मबाट पनि यस्तो सपोर्ट चाहिँ अलिकता हाम्रो सोसाइटीले, हाम्रो गाउँघर, हाम्रो ठाउँको मान्छेले त्यति धेरै सपोर्ट त यो लाइनमा गरेको छैन। तर म आफ्नै सङ्घर्ष र आफ्नै दुःखले बढेको, अहिले चाहिँ सबै कन्भिन्स भएर अहिले चाहिँ उहाँले राम्रो गरेछ, ल ठिक छ गर्नुपर्छ भन्ने चाहिँ यसरी चाहिँ भन्नुहुन्छ।
तपाईँ आफ्नो शरीरको लागि पहिले त हामीले स्वस्थ हुनु पर्यो, स्वस्थ नै हाम्रो जीवन हो होइन?
हजुर, एकदम एकदम। हजुर
पहिले स्वस्थ भएपछि सबै काम हुन्छ।
हजुर।
त्यसको लागि तपाईँ कुनै एक्सर्साइज जिम क्लबहरूमा कतै जानुहुन्छ कि घरमै योगा गर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
हजुर, त्योभन्दा पनि मेरो त आफ्नै डान्स इन्स्टिट्युट थियो हेर्नुहोस्, महेन्द्रमा A1 dance camp.
हजुर
त्यसमा चाहिँ हाम्रो फिटनेस क्लासहरू, जुम्बा फिटनेस क्लास हुन्थ्यो।
हजुर
4 बजे चाहिँ म उठेर बिहानै अनि क्लासमा गएर मजाले एक्सर्साइज गर्थेँ, आधा एक घन्टा मजाले गर्थेँ। जिम पनि नजिकै थियो, जिम पनि गरेर हुन्थ्यो।
हजुर
तर जिमभन्दा पनि मलाई चाहिँ के अरे यो फिटनेस, जुम्बा फिटनेस क्लासहरू हुन्छ नि, त्यो क्लास मजाले गएर आफै गर्ने एक्सर्साइजहरू, किनकि हल आफूसँग थियो, मजाले त्यो चाहिँ मैले गरिरहेको छु।
हजुर
अहिले बिहान पनि उठेर पनि आधा घन्टा मतलब 10-15 मिनट चाहिँ मजाले एक्सर्साइज गर्छु म रुममै पनि।
हजुर। अनि तपाईँलाई यही म्युजिक भिडियो मात्र गरिरहँ जस्तो लाग्छ कि अब आउने दिनहरूमा चलचित्र क्षेत्रमा पनि अगाडि बढौँला जस्तो सोच विचार छ?
हजुर, तपाईँले एकदमै राम्रो कुरा सोध्नुभयो, किनकि मनमा लागेको कुरा चाहिँ तपाईँले सोध्नु भएको छ, एकदम खुसी लाग्यो। Thank you so much भन्न चाहन्छु त्यसको लागि। मैले चाहिँ यो म्युजिक फिल्डलाई चाहिँ किन भन्दाखेरिमा म्युजिकबाट चाहिँ यो म्युजिक भिडियोबाट चाहिँ केही कुरा सिकेर चाहिँ म चाहिँ केही आफूमा ट्यालेन्ट हुन्छ, म धेरै कुराहरू सिक्छु, त्यसपछि चाहिँ बिस्तारै चाहिँ मुभीतिर लाग्छु, चलचित्र भन्ने चाहिँ लागिरहेको छु। र म अब चाहिँ केही दिनमा चाहिँ हाम्रो सर्ट मुभी बनिरहेछ सुदूरपश्चिममै, त्यो मुभीमा चाहिँ म आफ्नो रोल दिइरहेको छु एज अ हिरोको रूपमा चाहिँ। अनि त्यसपछि चाहिँ हाम्रो ठुलो प्रोजेक्ट मुभीको लागि पनि कुरा गर्नुभएको थियो मौना श्रेष्ठ दाइले, मौनता श्रेष्ठ दाइले काठमाडौँदेखि। उहाँसँग पनि दाइ म अहिले चाहिँ किनकि अहिले म निखार ल्याउनु छ, मैले के बन्नु छ, अहिले चाहिँ म्युजिक भिडियो गरिरहेको छु, बिस्तारै सिक्दै जान्छु, अनि त्यसपछि चाहिँ म भित्र जान्छु भनेर उहाँसँग पनि कुरा भएको छ। तर चाहिँ केही दिनमा चाहिँ हाम्रो सर्ट मुभी स्टार्ट हुँदैछ, त्यसमा चाहिँ म मजाले एज अ हिरोको रूपमा मेन लिडमा चाहिँ गरिरहेको छु।
हजुर। जस्तै आज हामी कुराकानीकै क्रममा हामी आज पवित्र भूमि एउटा शिवजीको प्राङ्गणमा छौँ। हामी आज यहाँ पञ्चायन देवताहरू पनि स्थापना छन्।
हजुर हजुर।
तपाईँलाई एउटा आमा बुवाको संस्कार होइन, हाम्रो कुनै ठाउँ पनि हाम्रो नेपालीको संस्कार भनेको हिन्दू धर्मको पूजाआजा नगरी साइत हेरेर हामीले कुनै ठाउँ जाँदाखेरि साइत हेर्नुपर्ने हुन्छ।
हजुर, एकदम
अनि आमा बाबुको संस्कारलाई अनि त्यो धर्मप्रति तपाईँलाई कतिको चासो जाग्छ त?
धर्मप्रतिको चासोहरू म धर्म भएको ठाउँमै नै आएको छु। हेर्नुहोस्, शिवपुरी धाममा आएको छु, यहाँ इन्टरभ्यू लागिरहेको छु। मलाई एकदम बेस्ट ठाउँ मिल्यो कि।
हो,
म धर्म कर्ममा पनि एकदम इन्ट्रेस्टेड मान्छे हो। म धर्मलाई माया गर्छु, धर्मका कुराहरूलाई पनि एकदम फोकस गर्छु। मैले माया गरेर हुन्छु, किनकि मैले पूजापाठमा पनि एकदमै मनपर्छ मलाई।
हजुर
म चाहिँ धर्मलाई चाहिँ एकदमै मान्छु, किनकि हाम्रो धर्म नभएर, धर्म कर्म नभएर कुनै पनि काम हुँदैन। र हामीले जे जस्तो प्रगति गऱ्यो भने आफ्नो धर्म र कर्मलाई भुल्यो भने चाहिँ केही पनि हामीले उपलब्धि गरेको हासिल त्यो चाहिँ जिरो हुन्छ भन्छु म चाहिँ।
हजुर। तपाईँको एउटा म्युजिक भिडियो पनि केही दिनमा रिलिज हुँदैछ भन्ने कुरा सुनेको छु, त्यसको बारेमा केही थोरै भनिदिए राम्रो होला कि?
हुन्छ, एकदम एकदम तपाईँले राम्रो क्वेसन गर्नुभएको छ। म्युजिक भिडियो हामीले चाहिँ अहिले एक हप्ता जति भयो हामीले सुटिङ गरेको। सुटिङ गरेर चाहिँ एडिटिङ सकिसक्यो हाम्रो। अब चाहिँ युट्युब च्यानलमा हाल्नु बाँकी छ। अब हाम्रो चाहिँ 3 दिनभित्र चाहिँ के अरे आउट हुन्छ, रिलिज गर्छौँ।
हजुर
त्यसपछि चाहिँ अहिले त्यो भिडियो सबै दर्शकहरूले हेर्नेछन्। एकदमै मेहनतको साथ गरेका छौँ।
हजुर हजुर
डाइरेक्सन पनि मैले आफैले गरेको, स्टोरी आफैले बनाएको र आफैले मोल्डिङ गरेको। र यसमा चाहिँ दुईजना पार्ट, दुईजनाहरू पनि हुन्छ।
हजुर
एउटा चाहिँ केटी छ, एउटा चाहिँ अर्को नेक्स्ट पर्सन पनि भिलेनको रूपमा अर्को पनि नवीन थापा दाई हुनुहुन्छ।
हजुर।
उहाँले हामी तिनजना चाहिँ गरेका छौँ।
अनि यो क्षेत्रमा लाग्दा कति कठिन जीवनहरूलाई गुजारा गर्नुपर्ने हुन्छ?
एकदम दुःख छ हजुर, के भन्नु र, जुनसुकै काम गर्दाखेरि दुःख नगरेर सङ्घर्ष नगरेर गाह्रो छ, एकदमै दुःख छ। किनकि हामीले हेर्नुहोस्, के अरे पेट पाल्ने बाटो भनेको नै यही हो हाम्रो।
हजुर
न स्टडी छ न कुनै जब छ, गर्ने भनेको यही नै हो। 100% यसमै लागिरहेको छौँ हामीले। अब केही कामबाट त्यहाँबाट आउने केही पैसाले गर्दा हामीले पेट पाल्नुपर्ने हुन्छ।
हजुर।
कुनै दिनमा कामै हुँदैन, कति महिनासम्म हामीले त्यतिकै बस्नुपर्छ। त्यसले गर्दा हामीलाई अलिक कठिन त एकदम गाह्रो छ यो लाइनमा चाहिँ चल्नको लागि।
अब हामीहरू कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ।
हजुर
मैले केही कुरा तपाईँलाई सोध्न छुटेका र तपाईँले केही भन्न छुटेका कुराहरू, तपाईँको मनमा लागेका केही कुराहरू छन् भने चाहिँ यो च्यानल मार्फत म सम्पूर्णलाई भन्न चाहन्छु, केही भन्नुहुन्छ भने चाहिँ त्यो कुरा भनिदिनुहोस्।
हजुर, ओके, होइन छ नभएको होइन, किनकि मेन भनेको चाहिँ म म्युजिक भिडियोको बारेमा कुरा गर्छु। अब चाहिँ हामीले जुन भिडियो एकदमै बनाएको छौँ, मेहनत गरेर बनाएको छौँ, त मैले आफ्नै मेहनतमा, आफ्नै स्टोरीमा, आफ्नै कन्सेप्ट दिमाग लगाएर बनाएको छु। सबै दर्शकहरूले एकदमै माया गर्नुहुनेछ र तपाईँहरूले सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु। र मैले एकदमै मेहनत गरेको छु। र हाम्रो टिम छ जुन क्यामेराम्यानमा चाहिँ अमित विक हुनुहुन्छ, त्यसै गरी हाम्रो सङ्गम सुरेन्द्र सङ्गम सर हुनुहुन्छ, त्यसै गरी हाम्रो चाहिँ सपोर्ट गर्ने मान्छे थुप्रै हुनुहुन्छ, अर्थजङ साहित लगायत हाम्रो नवीन मोडेलमा चाहिँ नवीन थापा, म आफै अविनाश थापाकाजी, प्लस हाम्रो सरू रानी रोकाए पनि हुनुहुन्छ। उहाँको पनि सरू रानी रोकाए पनि यसै हाम्रो चाहिँ सुप कला संसारबाट चाहिँ इन्टरभ्यू आउँदैछ। तपाईँहरूले एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले त भगवान् भनेको नै दर्शक हो, तपाईँहरू नै हो, तपाईँले नै हामीलाई बढाउने हो। तपाईँले चाहिँ नहेरेपछि हामीलाई पनि भोलि गएर गाह्रो हुन्छ। भगवान् भनेको तपाईँ दर्शकहरू हो। अनि हाम्रो चाहिँ जुन सुप कला संसारको जुन च्यानल छ, यसलाई चाहिँ तपाईँहरूले सबैले माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले पनि यो कार्यक्रममा आएर एउटा कार्यक्रमको शोभा बढाइदिनु भयो। तपाईँको व्यक्तिगत जीवन र कलाकारिता क्षेत्र उज्जवल उज्जवल प्रगति होस् भन्ने कामना।
Thank you so much. तपाईँले यति धेरै राम्रो सोचिदिनु भयो, मेरो चाहिँ म्युजिक लाइनतिर चाहिँ एकदम उज्जवल होस् भनेर भन्नुभएको छ। तपाईँले भनेको कुरा लाग्नेछ र म मेहनत गर्नेछु र अझै पनि योभन्दा राम्रो गर्नेछु। Thank you so much.
दर्शक महानुभावहरू, आज हामीले कलाकार तथा मोडेल भाइ अविनाशसँग मिठो कुराकानी गऱ्यौँ। आगामी दिनहरूमा पनि हामी यस्ता नव कलाकारहरूलाई यो च्यानल मार्फत तपाईँहरूका माझ ल्याउनेछु भन्दै म ज्ञानु शाह पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते।